गुरु मङ्गलं गुरु मङ्गलं सद्गुरु मङ्गलं। ॐ मङ्गलं परम गुरु मङ्गलं। जग मङ्गलं सर्वजग मङ्गलं जग मङ्गलं सर्वजग मङ्गलं। जी मङ्गलं सर्वजी मङ्गलं जी मङ्गलं सर्वजी मङ्गलं। ॐ मङ्गलं परम गुरु मङ्गलं। बुद्ध मङ्गलं सर्वबुद्ध मङ्गलं बुद्ध मङ्गलं सर्वबुद्ध मङ्गलं। सङ्घ मङ्गलं सर्वधर्म मङ्गलं सङ्घ मङ्गलं सर्वधर्म मङ्गलं। ॐ मङ्गलं परम गुरु मङ्गलं। मित्र मङ्गलं सर्वमैत्री मङ्गलं मित्र मङ्गलं सर्वमैत्री मङ्गलं। शान्ति मङ्गलं परम शान्ति मङ्गलं शान्ति।
गुरु। पछि गुरु, दायाँ गुरु, बायाँ गुरु, आदि गुरु, पछि गुरु, दायाँ गुरु, बायाँ गुरु, माथि गुरु।
बाहिर गुरु, भित्र गुरु, बाहिर गुरु, ओम गुरु जय गुरु परम गुरु, ओम गुरु जय गुरु परम गुरु।
तनमा गुरु, मनमा गुरु, घरमा गुरु, वनमा गुरु।
गुरु भगवान हौ, प्रभु भगवान हौ, गुरु भगवान हौ, मेरो भगवान हौ। आमाले जन्म दिए नि, बुबाले प्राण दिए नि, आमाले जन्म दिए नि, बुबाले प्राण दिए नि, तिमीले कर्म गर्न सिकायौ, साँचो धर्म गर्न सिकायौ, संसारी बन्धनको जाल फटायौ। गुरु भगवान हो, प्रभु भगवान हो, गुरु भगवान हो, मेरो भगवान हो। मेरो कुनै ठाउँ छैन चरणमा ल्याऊ प्रभु, मेरो कुनै ठाउँ छैन चरणमा ल्याऊ प्रभु। रोइरहेछु जन्मदेखि शरणमा ल्याऊ प्रभु। कहाँ जाउँ कसलाई भनौँ, आफ्नो कोही छैनन् प्रभु। भवसागरमा डुबिरहे मुक्ति बाटो देखाऊ प्रभु। ॐ मङ्गलम परम गुरु मङ्गलम। ॐ मङ्गलम परम गुरु मङ्गलम। गुरु मङ्गलम सद्गुरु मङ्गलम। गुरु मङ्गलम सद्गुरु मङ्गलम। ॐ मङ्गलम परम गुरु मङ्गलम। ॐ मङ्गलम परम गुरु मङ्गलम। जग मङ्गलम सर्वजग मङ्गलम। जग मङ्गलम सर्वजग मङ्गलम। ॐ मङ्गलम परम गुरु मङ्गलम। ॐ मङ्गलम परम गुरु मङ्गलम।
यस संसारमा आयौँ, कति पटक आयौँ त्यो सायद तपाईँलाई ख्याल छैन, तर जति पटक पनि आयौँ हामी यस जन्म मृत्युकै दलदलमा परिरह्यौँ। जति जति हामीले जन्म लिए पनि हाम्रो अज्ञानताको अन्धकारमा हामीले सङ्घर्ष गर्दै हामी त्यही अज्ञानताको अन्धकारमा हराउँदै गयौँ। त्यही अवस्था हामीलाई सत्य लाग्यो, त्यही अवस्था हामीलाई राम्रो लाग्यो, त्यही अवस्थामा हामी खेल्दै हुर्किँदै त्यसैलाई आफ्नो बनाउँदै त्यति नै सत्य हो, यही नै सत्य भन्दै हामी हिँडिरह्यौँ। यो आयाम, यो प्रक्रिया जन्मौँ जन्म चलिरह्यो। जति जति पनि हामीले यस जीवनलाई हामीले धारण गऱ्यौँ, जीवनको वर्तमान कहिल्यै बोध हुन सकेन, केवल जीवनको भविष्य र भूतलाई मात्र हामीले बोकेर हिँड्यौँ। अहिले पनि त्यही भइरहेको छ। हरेकको मन मस्तिष्कमा केवल अतीतका स्मृति छन्, केवल भविष्यका कल्पना छन्। हामी त्यसैको भागदौडमा छौँ। वर्तमानको बोध कसैलाई हुन सकेको छैन र यो सिलसिला हाम्रो निरन्तर चलिरहेको छ, चलिरहन्छ। अनि यस्ता गुरु पूर्णिमाहरू पनि नआएका होइनन्, थुप्रै आए गए। अझै हामीले नमनाएको पनि होइन, हामीले मनायौँ, थुप्रै मनायौँ। यसै जन्ममा पनि कति मनायौँ, योभन्दा पहिला पनि सायद मनायौँ, तर उपलब्धि के भयो? हामी फेरि पनि त्यही कर्मको दलदलमा भाँसियौँ। हामी यस कर्मबन्धनबाट मुक्त हुन सकेनौँ।
हामी जुन चेतनालाई हामीले पाएका थियौँ, लिएर आएका थियौँ, त्यसलाई हामीले छोडिदियौँ, त्यसलाई हामीले बिर्स्यौँ, त्यसलाई हामीले चिन्न सकेनौँ, नै हामीले कहिले त्यसलाई चिनेर त्यसलाई आफ्नो बनाउने प्रयास गऱ्यौँ। हामी जब यस शरीरको बन्धनमा शरीरमा आइसकेपछि यही भोजन पानीले बनेको चेतनाले हाम्रो जिन्दगी चलिरह्यो, त्योभन्दा माथि उठ्न सकेनौँ। जबसम्म हामीले यही भोजन पानीले बनेको चेतनाबाट नै जीवनलाई बोध गरिरह्यौँ भने, यो चेतनालाई हामीले चिन्न सकेनौँ र छोड्न सकेनौँ भने फेरि आफ्नो जुन मूल चेतना छ त्यो सबैको हो, सबैको लागि हो, तर प्राप्त गर्न सक्दैन, प्राप्त गरे पनि त्यसलाई धारण गर्न सक्दैन, धारण गरे पनि त्यसलाई स्थिर गराउन सक्दैन। अनि फेरि जुन एउटा भू चेतनामा, भौतिक चेतनामा जिन्दगी चल्थ्यो, त्यसैलाई स्वीकार गरेर मान्छे फेरि हिँड्न बाध्य हुन्छ, सङ्घर्ष गर्न बाध्य हुन्छ, अनि त्यस सङ्घर्षको दौरानमा रुन कराउन बाध्य हुन्छ। त्यसै गर्दा गर्दै यो जिन्दगी छोड्न बाध्य हुन्छ, छोड्यो अन्धकारमा गुमनाम हुन बाध्य हुन्छ। अब यहाँनिर कुरो के छ भने हामीले त्यो चुनौतीलाई पार गर्नु छ भने, तपाईँले आफ्नो जीवनको लक्ष्यलाई पाउनु छ भने, यो जन्म मृत्युको फेरोबाट आफूले आफूलाई टाढा मुक्त गराउनु छ भने तपाईँ अझै कठोर हुनुपर्छ, अझै सङ्कल्पवान हुनुपर्छ। किन भने एउटा लेभलमा, एउटा स्तरसम्म हाम्रो जुन माया र मलको आवरणले हाम्रो चित्त र चेतनालाई मलिन गराएको हुन्छ, मन इन्द्रिय बुद्धिलाई त्यही तरिकाले लगाइरहेको हुन्छ, लखेटिरहेको हुन्छ, त्यहाँ एउटा ठुलो द्वन्द्व हुन्छ। तपाईँको त्यहाँ या त हार हुन्छ या त जित हुन्छ। सङ्कल्पवान छ भने जित हुन्छ, धैर्यता सङ्कल्प छैन भने हार हुन्छ। पहिचान त्यहाँ के हुन्छ? यदि तपाईँले भौतिकताको स्वार्थ र आसक्ति मात्र राख्छ भने सम्झिनुहोस्, तपाईँ डेफिनेटली हार्नुहुन्छ, त्यसमा कुनै पनि उ छैन। त्यो पहिलो हार हो। यदि तपाईँले त्यसलाई अझै बुझेन भने अन्तिम हार पनि त्यही हो। यदि तपाईँले यसलाई गहिराइमा बुझ्यो र आफ्ना तुच्छ निम्न कोटिका स्वार्थ र आसक्तिहरूलाई बुझेर छोडिदियो भने अब सम्भव छ। स्वार्थ राख्नुहोस्, मजाले राख्नुहोस्, तर यस्तो स्वार्थ राख्नुहोस् कि त्यो स्वार्थ राखेपछि अरू केही पनि नचाहियोस्। राख्नु, स्वार्थ राख्नुहोस्, तर एउटा स्वार्थ राखेपछि त्यसको वरिपरि अरू स्वार्थहरू ढेकिन नसकुन्। सानातिना भौतिकताका स्वार्थहरूमा अल्झिन नपरोस्। हो, त्यसैको लागि मैले तपाईँहरूलाई विभिन्न शिक्षा सूत्र साधनाहरू दिने गर्छु। किन भनेपछि ती माया र मलको अधीनमा रहेको चेतनालाई मन्थन गरेर त्यसलाई यति सफा गर्ने, यति शुद्ध, यति चैतन्य गराउने कि अब त्यो अस्तित्वमा पनि, एउटा भौतिक अवस्थामा पनि, जब हामी एउटा भू चेतनामा, एउटा फिजिकल कन्सियसनेसमा बसे पनि अब यति शुद्ध, यति चैतन्य होस् कि अब जो माथिबाट जस्तो आजको दिनमा जो अवतरण भइरहेको छ दिव्यता, परम चेतना, त्यसलाई हामीले बोध गर्न सकौँ, त्यसलाई हामीले आत्मसात गर्न सकौँ, त्यसलाई हामीले रोम रोममा प्रस्फुटन गर्न पर्यो। जब त्यो चेतना तपाईको भित्र प्रस्फुटन हुन्छ, क्षणभरमै बेहोसीबाट तपाईँ वापस आउनुहुन्छ, एउटा घोर निद्राबाट तपाईँ बिउजिनुहुन्छ, छर्लङ्गै हुन्छ, छर्लङ्गै। त्यो अवस्थामा जान्नुपर्ने केही पनि हुँदैन, तपाईँले पाउनुपर्ने केही पनि हुँदैन, तपाईँले देख्नुपर्ने बुझ्नुपर्ने केही पनि हुँदैन। त्यो दिन आजको दिन हो। अघि पनि मैले भनेको थिएँ, हल्लिने उफ्रिने कामनी गरेर त्यसलाई हामीले प्राप्त गर्न सक्दैनौँ। त्यो त फिजिकल बडीको, मेटाफिजिकल बडीको, साइकोलोजिकल बडीको, प्यारासाइकोलोजिकल बडीको प्रक्रिया हो। कहीँ न कहीँ त्यो वासना मलहरूकै कारणले गर्दा त्यसमा स्थिर भएर आफ्नो त्यस अनन्त अस्तित्व जो आज अवतरण भइरहेको छ त्यसलाई धारण गरेर रोम रोम जागृत गराउनुपर्छ।